तपाईँ के को लागि आउनुभएको यहाँ?
आज यहाँ मेरो छोराले पुस्तक लेखेको थियो, त्यसको विमोचनको लागि आज हामी आएका छौँ।
German horse. जय मसीह सारिका। कस्तो मधुरो आउँदो। आहा, शीतल आयो यार।
र निमन्त्रणा स्वीकार गरेर आउनुहुने सम्पूर्ण आजका जन अग्रज सम्पूर्णलाई म विशेष धन्यवाद भन्न चाहन्छु र स्वागत भन्न चाहन्छु। र तपाईँ सबैजना यस कार्यक्रममा सहभागी भइदिनु भएको लागि हजुरहरूलाई म स्वागत भन्न चाहन्छु। हामी स्वागत गर्नेछौँ। परमेश्वरलाई धन्यवाद भएको पक्कै पनि अगाडि बस्न सक्नुहुन्छ। उहाँ चाहिँ हाम्रो आमा हुनुहुन्छ है, हाम्रो सन्जिब सरको आमा हुनुहुन्छ। उहाँलाई हामी ताली बजाउनेछौँ। हुन्छ, हाम्रो आसन ग्रहणको क्रमलाई हामी यतिकै राख्नेछौँ। अहिले कोही आउनुभयो भने हामी उहाँलाई पनि अगाडि निम्ताउनेछौँ। अब हामी धेरै ढिला नगरेको लागि हामीले आजको यो विशेष वक्ता र अतिथिको रूपमा बुक विमोचन समयमा आइपुगेका छौँ। र म बुक विमोचन, यो पुस्तक विमोचन को लागि विशेष गरेर हाम्रो भर्खर वचन दिनुहुने पास्टर निपेश गुरुबालाई पनि अगाडि बढाउन चाहन्छु। त्यसै गरी नै हाम्रो पुस्तक ओमकार रिजालज्यूलाई पनि अगाडि बोलाउन चाहन्छु, पास्टर ओमकार रिजालज्यू। त्यसरी मान लिम्बू अगाडि आइदिनु होला र त्यसरी नै आमा सुषमा शाह पनि अगाडि आइदिनु होला। हामी तपाईँहरूको हातबाट हामी आजको पुस्तकलाई हामी म्याम पनि अगाडि आइदिनु होला, अस्मिता नेपाली उहाँ पनि अगाडि आइदिनु होला। र हामी तपाईँहरूको बिचबाट हामी हजुर त्यहीँ बसेर एकछिन सायद यहाँ अगाडि उभिनुपर्छ होला। आज हाम्रो क्यामेराहरू छ, क्यामेराहरूले यो चौथो संस्करण रहेको छ संयम। सन्जिब सरको मुहार कति खुसी देखिरहेको छु मैले। उहाँले चाहिँ प्रकाशक स्वर्गीय यसमा प्रकाशकको भूमिका निभाउनु भएको छ र उहाँलाई पनि हामी ताली बजाएर धन्यवाद दिनेछौँ। र हाम्रो सन्जिब सरलाई पनि
प्रार्थना गर्दछौँ। धन्यवाद प्रभु, यो सबै कार्यक्रममा तपाईँले सुरुदेखि अन्तसम्म तपाईँले हामीलाई अगुवाई गर्नुभयो। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ। अब हामी छुट्नेछौँ हाम्रो प्रत्येक व्यक्तिको साथमा तपाईँको नाउँमा। आमेन। जय मसीह सबैजनालाई।
अन्तमा एउटा सानो एनाउन्समेन्ट दिन चाहन्छु। हाम्रो यो जति पनि जुन समयमा सुरु गर्ने भनेको थियो, त्यो समयमा सुरु नभए।
कस्तो लाग्यो प्रोग्राम? दिदी, प्रोग्राम कस्तो लाग्यो?
एकदम राम्रो। म त धेरै आशिषित छु। आफ्नो छोराको प्रगतिमा म धेरै खुसी छु।
भयो। रिमा? किन्नु भएन? आउनु।
तपाईँले पनि किन्नुभयो? तिमीले पनि किन्नु लगाएको?
Thank you so much. हजुरको नाम? सृजना लामा। Thank you so much.
German हाउसको घर त सेम जर्मनको जस्तै रहेछ ल। जर्मन हाउस भन्ने मात्र माथिको आउने होइन, माथिको आउनुलाई त के टाढाबाट खिच्नु पर्यो। ल आउनु सुषमा आउनु। बुक राखेको थिएँ त मैले त्यहाँ। हाम्रो पनि ल्याउनु भएको बुक एउटा मेरो हो।
ल फ्रेन्च फ्राई खाउँ है साथीभाइहरू, एउटा यस्तोमा हालेर खाऊ। अहिले सबै फेरि यसमा मिलाएर खाने मिल्छ, यसमै हाल्नु नि सबैले। पर्दैन होला। यसरी निकाल्दै खाने गर्ने नभेट्ला भनेर कि यताकोले।
हामी यहाँ तिनजना आउँछ नि होइन?
हालिदिनु न। सबै यहाँ गरेको हो क्या। अब फेरि गर्छ अब चाँडै नै, अब त्यो पनि आउनुपर्छ सबैजना।
यहाँ भात लाउनु पर्छ म अब।
ल भात लाउनु सब त्यस्तोमा सानो सानोमा उहाँ प्लेटहरू।
यो चाहिँ खतरा हुन्छ।
जिन्दाबाद छ नि त।
जहाँ गयो
एउटा एउटा त्यस्तो हुनुपर्दो रहेछ। भात लाउनु पनि पऱ्यो, म भिडियो खिच्नु पनि पऱ्यो।
यहाँको मलाई त मिठो लागेको थियो, यहाँको अस्ति नै आएर खाना खाएर गएको नि त मैले।
है सुजना, फोटो खिचिहाल्छु म यसो।
अहिले फेरि
ल
जान्छ हौ, कतिवटा भात लाउनु पऱ्यो?
यसो गर्नु न, चारवटा प्लेटमा हाल्नु, तिनवटा चाहिँ यसमा राख्नु।
दुई दुईवटा पुगेन कि बाँड्नु पर्ने भयो।
दामी रहेछ, दामी रहेछ।
कुन चाहिँ यो
के खानुभयो अरे?
खसीको मासु खाएको, मेरो एकदम फेभरेट हो यो, सबैभन्दा फेभरेट मासु।
सबैभन्दा हाम्रो गेम पनि सिद्धियो, अब घरतिर लागौँ। जाउँ। मुखै नबिगार्ने पनि हुँदो रहेछ मान्छे। सुषमा, मुखै नबिगार्ने मान्छे पनि हुँदो रहेछ।
बाई बाई बाई। जय मसी।
आउँदै होला नि।
ल हामी चाहिँ आज
ल आउनु आउनु, हाम्रो पनि आए जस्तो छ। ल बस्नु बस्नु।
बिहान जो जो बसेको थियो त्यही बस्नु न।